जोजोलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। फेरि स्वागत छ हजुरहरूलाई। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अनि आज चाहिँ मैले एकदमै कलरफुल पुडीहरू बनाउने ट्राई गर्दैछु। फर्स्ट टाइम बनाउँदैछु। पहिला त्यस्तो मतलब गहुँको पिठोको सादा रोटीहरू पुरीहरू चाहिँ बनाएको छु, तर यस्तै अर्ग्यानिक कलरफुल पुरी अहिलेसम्म बनाएको छैन। आज म बनाउँदैछु, कस्तो बन्छ भिडियो हेर्दै गर्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले त्यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै म आजको भिडियो स्टार्ट गर्छु। अब म कसरी बनाउँछु त कलरफुल पुडी, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ यहाँ पुडी बनाउनको लागि अर्ग्यानिक कलर रेडी गर्दैछु। मैले चाहिँ ग्रिन कलरको लागि यहाँ पालकको सागलाई मिक्सचरमा पिसेर यसरी रस निकाल्दैछु। यसबाट म ग्रिन कलर बनाउँछु। ग्रिन कलर रेडी भयो। अब म रेड कलर बनाउँछु। रेड कलरको लागि चाहिँ मैले चुकुन्दर लिएको छु। बिटरुट भन्छ के भन्छ यसलाई इङ्ग्लिसमा। सो साथीहरू, अब चाहिँ म पिठो मुछ्छु। सबैभन्दा पहिला रेड कलर बनाऊँ है। रेड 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 बनाऊँ। रेड कलरको पुडी। चुराले कस्तो अप्ठ्यारो हुन्छ कि फेरि। ल साथीहरू, मेरो चाहिँ रेड कलरको पिठोको डल्ला तयार भयो। अब ग्रिन र येल्लो पनि यसै गरी बनाउँछु। सो साथीहरू, म चाहिँ अब पुडी बेल्छु। म चाहिँ टेबलमा बेल्छु। टेबल सफा गरिसकेँ। चौकामा भन्दा टेबलमै सजिलो लाग्छ कि मलाई बनाउन, त्यही भएर म चाहिँ टेबलमै बनाउँछु।
मम्मी, मम्मी।
हजुर। रातो पुडी यता छ, अनि यो हरियो, यो पहेँलो, अनि यो चाहिँ सबै मिक्सवाला बनाएको छु। अब यसलाई तार्ने हो। सो अब चाहिँ पुडी तार्ने कस्तो हुन्छ। अब पकाउँदैछु। फुल्यो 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 फुल्यो। सुरुको किन फुलेन? Wow! Wow!
साथीहरू, फाइनल्ली बन्यो मेरो कलरफुल पुडी। कस्तो बनेको छ? भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि लाइक कमेन्ट त गर्नुहुने नै छ। सल्लाह सुझाव दिनुहोला। पुडी कस्तो बनेको छ मेरो कलरफुल पुडी, प्लिज कमेन्ट गर्नुहोला है त। सो गाइज, मेरो कलरफुल पुरी चाहिँ रेडी भइसक्यो। यो चाहिँ बाबुको लागि नास्ता बनाइदिएको। आज सरप्राइज नास्ता छ मेरो छोराको लागि। सधैँ स्कुलबाट लिएर आएपछि अनि नास्ता बनाएर खुवाउँथेँ, तर आज स्कुलबाट आउनुभन्दा पहिले नै मैले पुडीहरू बनाएर रेडी गरेको छु। अब यो पुडीसँग खाने आलु टमाटरको सब्जी बनाउँछु। अब पुडीसँग खानको लागि आलु र टमाटरको तरकारी बनाउँछु अनि छोरोलाई खुवाउँछु, आफू पनि खान्छु, छोरीलाई नि दिन्छु, सबैजना मिलेर खान्छौँ। बाबुलाई नि दिने, मेरो छोरीलाई नि दिने। सो अब चाहिँ म पुडीको लागि, खानाको लागि पुडी मात्रै निस्तै खाने कुरो त भएन साथीहरू, त्यही भएर म आलु र टमाटरको सब्जी बनाउँछु। मेरो छोरोलाई आलु एकदमै मनपर्छ। सो अब चाहिँ म स्टार्ट गर्छु। सो गाइज, मेरो आलु टमाटरको सब्जी पनि बनिसकेको छ। अब चाहिँ म बाबु लिन जान्छु। सो गाइज, मैले चाहिँ बाबुलाई स्कुलबाट लिएर आइसकेँ। आज चाहिँ मेरो छोरोको लागि सरप्राइज नास्ता छ। सरप्राइज नास्ता।
भन्नु न।
भन्दिनँ।
चाउमिन, चाउचाउ।
देखाम।
नै, अहिले नै। पुरी।
टनटनान।
पुरी।
ल त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, भिडियो हेरेर कमेन्ट गर्नुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। भोलि फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित हुनेछु हजुरहरूको माझमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.